विशेष महाधिवेशनबाट एक एक बुँदा बुँदामा नेपाली समाजको समस्या के थियो, नेपाली नागरिकहरू कुन कुन कुरामा कुन कुन मोडमा उहाँहरूको असन्तुष्टि थियो, सरकारको कमजोरी के भइरहेको थियो, राजनीतिक दलहरूको कमजोरी के भइरहेको थियो, एक एक कुरालाई नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशनको डकुमेन्ट मार्फतबाट त्यसलाई पहिचान गरेको छ। जस्तो कि एउटा नागरिक कोही बिरामी भयो, हामी कोही बिरामी भयौँ भने डाक्टरकोमा अघिल्तिर गयौँ भने डाक्टरले सिधै औषधि लेख्नुहुन्न, अनुहार हेरिराखेर तपाईँलाई यसो भएको रहेछ भनेर औषधि दियो र हामीले खायौँ भने जोखिममा पर्छ जिन्दगी। तर डाक्टरले विभिन्न टेस्टहरू गर्नुभयो, त्यसले सही ढङ्गले डायग्नोसिस गर्यो भने उपचार पनि सही हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशनबाट एमआरआई गरे जस्तो गरिराखेर नेपाली समाजको समस्यालाई पहिचान गरेको छ र नेपाली काङ्ग्रेस पार्टी सङ्कल्प गरिरहेको छ कि हामी आगामी दिनमा विगतको कमजोरी दोहोरिन दिँदैनौँ र विगतमा जे राम्रो भएको छ ती राम्रा कुरालाई नागरिक पङ्क्तिमा राखेर जान्छौँ। के धर्मग्रन्थहरूको दिन गए? यो धरतीमा सबभन्दा पुरानो मध्ये त नेपाल देश छ, के नेपाल देशको दिन गए? सोचेर हेर्नुहोस् त, त्यो युवकलाई भन्दा होइन, पुरानो भन्दैमा त सबै दिन त नजाँदो रहेछ, तर पनि मैले त दिने त अर्कोलाई दिइहालेँ। भनेपछि अर्कोले के भन्यो भने मैले चाहिँ के कारण दिएँ भने काङ्ग्रेसले देशको लागि केही पनि काम गरेन भने। अनि मैले सोधेँ, साँच्चै नेपाली काङ्ग्रेस पार्टीले यो देशको लागि केही पनि काम गरेको छैन? अनि उनले भन्यो, ल उदाहरण दिनुहोस् न त, एउटा उदाहरण दिनुहोस् काङ्ग्रेसले के काम गरेको छ। अहिले यही लमजुङमा पनि गाउँठाउँमा त्यही युवकले सोचे जस्तै काङ्ग्रेसले देशका लागि केही पनि गरेको छैन भनिरहेको हुन्छ र हाम्रै पार्टीका साथीहरू पनि अल्मलिएर के कुरा भन्ने भन्ने कुरामा अल्मलिरहनुहुन्छ। त्यो युवकलाई मैले भने केही काम भएको छैन, ल एउटा कुरा सोध्छु जवाब देऊ भने। त्रिचन्द्र क्याम्पस कसले बनायो भने मैले, त्रिचन्द्र क्याम्पस काङ्ग्रेसले बनाएको हो र? यो त राणा प्रधानमन्त्री चन्द्र शमशेरले भन्यो। अनि मैले सही भन्नु, मैले कहाँ काङ्ग्रेसले बनायो भनेको छु त? तर तपाईँलाई थाहा छ नि होइन, राणाले गरेको काम यो देशको पहिलो कलेज खोलेको चन्द्र शमशेरले थाहा छ हो। अब म केही सोध्छु, तपाईँ बताउनुहोस्, यो देशमा पहिलो कलेज राणा प्रधानमन्त्रीले खोल्यो भने पहिलो विश्वविद्यालय कसले खोल्यो भन्नुहोस् न। अनि उनले मलाई सोधे पहिलो विश्वविद्यालय कुन हो? कुन हो छोड्नुहोस् न, तपाईँ सम्झिनुहोस् र भन्नुहोस् कुन विश्वविद्यालय हो र कसले खोल्यो नेपालमा। मलाई ठ्याक्कै थाहा छैन। अनि मैले भने यो नेपालको पहिलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हो। बीपी कोइराला प्रधानमन्त्री भएको बेला सुरु भयो र बीपीका मित्र सुवर्ण शमशेर पार्टीको अर्को नेता पहिलोचोटि उपकुलपति भइराखेर विश्वविद्यालय सुरु भयो। जे होस् तपाईँकोले एउटा काम गरेको त थाहा पाउनुभयो भन्दा थाहा पाएँ, एउटा त रहेछ भने। अनि मैले भने घरमा तपाईँको हातमा सर्टिफिकेट त विश्वविद्यालयको होला, त्रिभुवन विश्वविद्यालयको भनेको होइन, बुवाले चाहिँ पढेको भने। त्यसो भए घरमै रहेछ सर्टिफिकेट, काङ्ग्रेसले गरेको एउटा काम त थाहा भयो। भनेको म त अब विश्वविद्यालय होइन, म त उसमा पढ्छु प्लस टूमा भने। ओके ठिक छ, पिताजीले पढ्नुभएको विश्वविद्यालय काङ्ग्रेसले खोलेको, अनि तपाईँले पढ्दै गरेको प्लस टू जुन छ, यो देशमा प्लस टूको नीति लिएर आउने चाहिँ कुन दल हो भन्दा कसले हो भन्दा? अनि मैले नेपाली काङ्ग्रेस। बाले पढ्ने विश्वविद्यालय पनि काङ्ग्रेसले खोल्ने, छोराले पढ्दै गरेको प्लस टू पनि कसले खोल्ने? काङ्ग्रेसले खोल्ने। अब यति भएपछि काङ्ग्रेसले केही गरेको रहेछ भन्ने लाग्यो तपाईँलाई, क्लियर हुनुभयो भन्दा होइन, यति चाहिँ रहेछ भन्ने। त्यस पछाडि एउटा युवकले चाहिँ के भन्यो भने म चाहिँ अब लाग्छु है दाइ, म चाहिँ लागेँ। कहाँ जान्छु भनेको हजुरआमाको उपचार गर्न लानु छ, त्यसकारण म जान्छु। अनि हजुरआमा के बिरामी हुनुभएको छ भने मैले, अनि उहाँले भन्नुभयो क्यान्सर। अनि मैले भने कहाँ जानुहुन्छ? भरतपुर क्यान्सर हस्पिटलमा। अनि मैले सोधेँ त्यो क्यान्सर अस्पताल कसले बनाएको तपाईँलाई थाहा छ? थाहा छैन। बीपी कोइराला जेलमा हुनुहुन्थ्यो र छुट्नुभयो 25 सालमा। क्यान्सरको उपचार गर्न जान पाऊँ, पासपोर्ट चाहियोस् महाराज भनेर दरबारमा निवेदन दिँदै गर्दा दरबारबाट 3 महिना पछाडि जवाफ आयो, तपाईँले क्यान्सरको लागि उपचार गर्न जाउँ भनी पासपोर्ट माग गरेर श्री 5 महाराज धीराज सरकारको जुनाफमा निवेदन दिनुभएकोमा महाराज धीराज सरकारबाट गृह मन्त्रालयमा तपाईँको चालचलनको बारेमा सोधनी बक्स हुँदा तपाईँको चालचलन अहिले पनि पञ्चायती व्यवस्था अनुकूल नभएको हुँदा तपाईँलाई पासपोर्ट दिन नमिल्ने बेहोरा जानकारी गराउँदछु। अनि मैले भने बाबु हजुरआमाको उपचार गर्न जहाँ जाँदैछौ नि, त्यो तिनै पहिला कुनै बेला पञ्चायतले क्यान्सरको उपचार गर्न जान नदिएको बीपी कोइरालाको नाममा नेपाली कांग्रेसले भरतपुरमा चाहिँ क्यान्सरको अस्पताल खोल्यो। अब भन, कांग्रेसले हजुरआमाको उपचार गर्ने ठाउँ, बा पढेको विश्वविद्यालय, छोरा पढ्दै गरेको +2, हजुरआमाको उपचार गर्न लाने ठाउँ कसले खोलेको रहेछ भन्दा यो कांग्रेसले। अनि मैले भने जाँदै गर्दाखेरि पालिकाबाट एउटा सिफारिस लिएर जानु, आर्थिक अवस्था कमजोरको सिफारिस लानु, कांग्रेसको सरकारले निर्णय गरे बमोजिम त्यहाँनिर के छ, 1 लाख रुपियाँ तपाईँको छुट हुन्छ। 1,20,000 बिल पुग्यो भने 20,000 दिनु, 1 लाख रुपियाँ छुट हुन्छ। यो पनि कसले? कांग्रेसले। अनि अब तपाईँलाई क्लियर भयो, कांग्रेसले केही गरेको छैन त्यसमा भन्दै गर्दा यति त रहेछ भने हो रहेछ भने। अनि हिँड्ने बेलामा अस्पतालमा केही साह्रो गाह्रो केही भन्नु पर्यो भने थप भन्नु कुरा गरौँला भनेपछि दाइ तपाईँको मोबाइल नम्बर पाउँ भने, अनि मोबाइल निकाल्यो। अरे भाइ मोबाइल पनि बोक्छौ? मैले भने हजुर। किन भाइ यो पनि कांग्रेसले गर्दा हो भन्दा होइन बाबु, यो घेरोलाको भोटमा फलेको होइन, यो कांग्रेस पार्टीले नै नेपालमा निजी क्षेत्रलाई पनि प्रतिस्पर्धामा भित्र्याइसकेपछि अनि हिजो लाइन लागेर चाहिँ सिम कार्ड लिने मान्छे, लाठीचार्जमा परेका मान्छे प्रत्येकले बजारबाट सजिलै सिम पाउन थाले अनि यो प्रयोग हुन थाल्यो। आज डाँडा काँडामा टावरहरू पुगे अनि मान्छेको सम्पर्क एकैछिनमा सजिलो ओल्लो ठाउँ र पल्लो ठाउँमा हुन थाल्यो। त्यसैले गर्दै गर्दा तपाईँले प्राप्त गरेको जे छ नि यो संसारको सुविधा, यो पनि कांग्रेसले। अब के भन्छौ, कांग्रेसले 79 को चुनाव त सकिहाल्यो, पुरानोको दिन गयो भनेर 79मा त भोट दिएनौ, कांग्रेसले केही पनि गरेन भनेर भोट दिएनौ, अब 4मा 4 भाइ छौ, अब के गर्छौ त यसपछिको चुनाव आउँदै गर्दा भन्दा उनीहरूले भने हामीलाई मजाले आँखा खुल्ने गरी आज तपाईँले बुझाइदिनु भयो। 84मा निर्वाचन त्यस बेला त फिक्स भएको थिएन, 82मा भनेर 84मा निर्वाचनमा आउँदै गर्दाखेरि यसपालि त हामी उता लगेर दियौँ, नेपाली कांग्रेसको रुख चिन्हमा भोट दिएर विजय गराउने कुरामा चाहिँ हामी सामेल भएर लाग्छौँ भनेर उनीहरूले भने। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्छु भन्दै गर्दाखेरि भने गाउँमा गएर मतदाताको बीचमा हामीले बुझाउनु छ कि कांग्रेसले विगतमा गरेको कुराहरू कांग्रेसले राम्रोसँग गर्न सकेको सही व्याख्या हामीले गर्न सकेनौँ भने यो देशमा के भयो? निराशा भयो। दुईटा कारणले निराशा भयो। एउटा, हामीले गरेका कामहरू राम्रोसँग बुझाउन सकिएन। दोस्रो, केन्द्रीय सरकारबाट हामीले राम्रोसँग सुशासन दिन सकेनौँ। हामी यो स्वीकार्छौँ, कमजोरीहरू भए, भ्रष्टाचार नियन्त्रणको सवालमा कमजोरीहरू भए, सरकारले जुन पर्फेक्ट भूमिका गर्नुपर्थ्यो त्यो गर्न सकिएन। 34 वर्षमा 30वटा सरकार बनेपछि प्रधानमन्त्री जो बन्नुहुन्छ उहाँ त खुसी बन्नुभयो होला, तर 34 वर्षमा 30वटा सरकार बनेपछि स्वाभाविक छ कि नागरिक पंक्तिमा खुसी भएन। कंग्रेस र एमाले मिलेर बनाएको सरकारले हामीले निश्चय नै विश्वास जगाउन सकेनौँ। विश्वास जगाउन सकेको भए मुलुकमा विद्रोह जाग्ने थिएन होला। त्यसैले यो बेलामा आइसके पछाडि तपाईँ हामीले अर्को कुरा गम्भीरतापूर्वक हेक्का राख्नुपर्छ। त्यो भनेको के हो भने प्रश्न गमप्रसाद गुरुङजीले जित्ने कि नजित्ने होइन, प्रश्न देशभरिबाट कांग्रेस ठूलो दल या बहुमत प्राप्त गर्ने दल बन्ने कि नबन्ने यो मूल प्रश्न होइन। कांग्रेसको जिन्दगीमा धेरै चुनाव जितेका छौँ, जित्नु हाम्रो लागि अनौठो कुरा होइन। कांग्रेसको जिन्दगीमा धेरैवटा चुनाव हामी हारेका छौँ, हार्ने कुरा पनि कांग्रेसको लागि कुनै नयाँ कुरा होइन। तर यो बेलामा मूल प्रश्न हो कि यो विषम परिस्थितिबाट देशलाई कसले सम्हाल्न सक्छ। यो चुनाव केवल एउटा सरकार बनाउनलाई मात्रै हो भने सरकार त छँदै थियो र छँदैछ। यो चुनाव अस्ति विघटन भएको प्रतिनिधि सभाको ठाउँमा अर्को प्रतिनिधि सभा मात्रै ल्याउने भन्ने हो भने त्यसले पनि सही निष्कर्षमा पुर्याउँदैन। हामीले गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ यो बेलामा देशलाई कसले गाँस्न सक्छ। मिडियाका साथीहरूले यदि विश्वप्रकाश शर्माले लमजुङमा आएर यो समाजलाई कसले गाँस्न सक्छ भनेर प्रश्न गरेको थियो भन्यो भने कुनै पनि दलकाले के भन्नुहुन्छ? हामी गाँस्न सक्छौँ भन्नुहुन्छ। हामी गाँस्न सक्दैनौँ कसले भन्नुहुन्छ? तर यसलाई पनि हामीले मतदाता समक्ष बुझाउनु छ कि गाँस्न सक्छु भन्दै गर्दा कसले आवेगरहित ढङ्गले गाँस्न सकेको समन्वय गरेको उदाहरण छ। त्यो भनेको को त भन्दा सम्झिनुहोस् त, 7 सालमा राणा शासन अन्त भयो, अन्तिम प्रधानमन्त्रीको मोहन शमशेर। तर राणा शासन ढाले पछाडिको पहिलो प्रधानमन्त्रीको मोहन शमशेर। राणा शासन ढालेर बीपी कोइरालाहरूले सोच्नुभयो कि यो बेलामा राणाको सम्पूर्ण संरचनाहरू त राणाको छ, यदि यिनलाई विश्वासमा नलिकन गइयो भने यो स्वतन्त्रता फेरि लामो समय जाँदैन, त्यसैले उसको श्रीपेच खोलिदिउँ, उसलाई श्रीतिन लेख्ने त्यो पनि हटाइदिउँ, बन्दुकको क्रान्ति सफल गर्यो। अनि कांग्रेसले भन्यो मोहन शमशेर महाराज अब श्रीतिन महाराज भएर होइन, नेपालको प्रधानमन्त्री भएर बस्ने हो। अनि मोहन शमशेरलाई राणा शासन ढालेपछि पनि पहिलो प्रधानमन्त्री बनाएर कांग्रेसले लग्यो र आज यहाँ शालिक रहेको बीपी कोइराला त्यो बेलामा गृहमन्त्री मात्रै बन्नुभयो। कत्रो हृदय हेर्नुहोस् त कांग्रेसले देशका लागि गाँसेको।
हामी थिएनौँ त्यो बेला, तर त्यो बेला पनि काङ्ग्रेसले यसरी देशलाई गाँस्यो। अलि पछि आउनुहोस् त, 15 सालमा निर्वाचन भयो, सबै जाति जनजातिलाई पहिलो पटक एक ठाउँमा मन्त्रीमण्डलमा उभ्याउने काम गर्नु किन गर्यो काङ्ग्रेसले? यो समाजलाई गाँसेको। पूर्वी पहाडको एउटा लिम्बू समुदायको मान्छे त्यो मन्त्रीमण्डलमा मन्त्री हुँदै गर्दा यो भेगबाट कुनै गुरुङ समुदायको नेता मन्त्रीको रूपमा हुनुहुन्थ्यो। उत्तरतिर जाँदै गर्दाखेरि थकालीको छोरो योगेन्द्र मान शेरचन मन्त्रीको रूपमा हुनुहुन्थ्यो। मधेसबाट रामनारायण मिश्र र अरू मन्त्रीहरू बन्दै गर्दा अलिक पश्चिमबाट जाँदा थारूको छोरोलाई ल्याएर पार्टीको महामन्त्री बनाउनु भएको थियो। दलित समुदायको छोरोलाई पार्टीको महामन्त्री बनाउनु भएको थियो। पहिलो पटक मन्त्री कसलाई? महिलालाई पहिलोपटक दक्षिण एसियामा पहिलो पटक मन्त्री बनाइएको थियो। यो किन गरेको काङ्ग्रेसले भन्दा त्यो समन्वय गरेको, सहकार्य गरेको, सबैको हो यो समाज, यो देश, यो एउटा जातिको मात्रै होइन, सबै जातिको भन्ने कुराको सन्देश दिएको, समन्वय गरेको। 46 सालमा सम्झिनुहोस् त, राजाको पञ्चायती व्यवस्था ढालिसकेपछि कसलाई बनाइयो, फेरि पनि ल्याइयो शासनमै, फेरि पनि राजालाई संवैधानिक बनाएर, राजा तिमी संवैधानिक भएर सम्मानले बस, जनताले सक्रिय भएर शासन गर्छ। राजाको व्यवस्था ढालेर फेरि राजा सहितको राखियो। अझै पछि सम्झिनुहोस् त, मुक्तिनाथ बुवाको कथा सम्झिनुहोस् त, मुक्तिनाथ अधिकारीको कथा सम्झिनुहोस् त। आज म यो माटोमा आएर उहाँलाई श्रद्धापूर्वक सम्झिन्छु। आज मुक्तिनाथ अधिकारी सँगै 17,000 दिवंगत भइसकेपछि सम्झिनुहोस् त, तपाईँ यहाँ जिउँदै किन खडा हुनुहुन्छ? 17,500मा नटुङ्गिएको भए यो जमातबाट अरू पनि कोही मुक्तिनाथ अधिकारी बन्ने अवस्था बन्थ्यो। विश्वप्रकाश यहाँ बोल्दैछ, यहाँ बोल्दै गरेको हुँदैन थियो। मेरो कुनै ठाउँमा कुनै गाउँमा मेरो साली खडा भएको हुन सक्थ्यो। यो किन कसले सम्भव बनायो? मुक्तिनाथ अधिकारीहरूका प्रति श्रद्धा व्यक्त गरिरहँदै गर्दा अरूले हामीले बाँच्न पाउने अवस्था समन्वय कसले गर्यो? काङ्ग्रेसले गर्यो। हिंसामा गएको माओवादीलाई लिएर आएर तिम्रो बन्दुक क्यान्टोनमेन्टमा थन्क्याउ, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनिराखेर जनताको अगाडि दुईटा हात जोड आऊ भनेर लिएर आउने को? यो देशलाई शान्तिमा पुर्याउने को? काङ्ग्रेस हो। अझै पछाडि आउनुहोस्, शान्ति स्थापना भयो तर संविधान बनेन। संविधान बन्नलाई के थियो? संविधान सभाको चुनाव हो 70मा। लगातार सम्झिनुहोस्, मिडियाका साथीहरू लेख्नुहोस्, अरूले हिसाब गर्नुहोस्, 70 पछाडि लगातार 4 प्रधानमन्त्री बन्नु, तपाईँहरू नाम आफै सम्झिनुहुन्छ। 4 वर्ष खेर गयो, अरबौं रुपियाँ खेर गयो, 4 पन्नाको संविधान बनेन। तर 64मा त्यसरी बनेको, 64को संविधान सभा पहिलो संविधान सभाबाट नबनेको, पछि 70मा के भन्यो हामीले
न्यू लमजुङ जय गणेश सुनचाँदी पसल, सुन्दर बजार, विशाल टोल, लमजुङमा अवस्थित।
यस पसलमा पाइन्छ
शुद्ध सुन र चम्किलो चाँदी,
हिरा र मोतीका नयाँ नयाँ आकर्षक डिजाइनहरू।
विवाह, पूजापाठ र उपहारका लागि विशेष गहना।
यहाँ तपाईँले रोज्नुभएको अनलाइन तथा आधुनिक डिजाइनहरू छिटो छरितो र भरपर्दो तरिकाले जस्ताको तस्तै तयार गरिन्छ।
मतदातालाई कि काङ्ग्रेस दोस्रो दल भयो, काङ्ग्रेसको नेतृत्वमा मुलुक रहेन, देशले संविधान पाएन। काङ्ग्रेसलाई मुलुकको नेतृत्व दिनुहोस्, मुलुकको बागडोर सुम्पिनुहोस्, हामी 2 वर्षमै संविधान बनाउँछौँ। 70 सालमा चुनाव भयो, हामीले कति वर्ष लगाएर संविधान बनायौँ? 2 वर्ष। नेताहरू हुने, दलहरू हुने, तर किन पहिला बनेन र किन पछि बन्यो? फरक यति थियो, पहिला अघिल्लोका प्रधानमन्त्रीहरू आवेगमा थिए, पछिल्लो प्रधानमन्त्री भीष्म पितामह जस्तो भएर सुशील कोइरालाले विवेकले नेतृत्व गर्नुभयो। एकातिर प्रचण्डलाई, अर्कातिर केपी ओली र माधव नेपाललाई गाँसेर संविधान बनाउनु। त्यसैले आज देशले सोच्ने के हो? यो विषम परिस्थितिमा जेनजी मुभमेन्ट पछाडि जलेको मुलुक जलेको बेलामा मतदाताले सोच्ने के हो? 64 सालको चाहिँ गल्ती गर्ने कि 70 सालको चाहिँ विवेक पुर्याउने? कुरो यति क्लियर छ, लामो कुरै छैन। आवेगमा मतदाताले मत दिनुभयो, उत्तेजनामा दिनुभयो, कसैसँग रिसाएर दिनुभयो, कसैसँग डराएर दिनुभयो, कसैसँग अल्मलिएर दिनुभयो, लैले लागेर दिनुभयो। यस्तै त 64 सालमा भएकै थियो नि। तर 64 पछाडि किन देशले बाटो पाएन, किन संविधान पाएन र 70मा किन देशले संविधान पायो? त्यसैले मूल प्रश्न 64को गल्ती दोहोऱ्याउने यो देशले कि 70को चाहिँ विवेक पुर्याउने भन्ने मूल प्रश्न हो। यसलाई अझै सजिलोसँग बुझ्दै गर्दा म भन्छु, सबैसँग केही न केही दलसँग क्षमता होला। पोखराको फेवाताल यसो सम्झिनुहोस्, फेवातालमा 5जना मान्छे नाउमा चढेको सम्झिनुहोस्। जब शान्त वातावरण हुन्छ नि पानीमा, त्यो मूल नाविक जो हुन्छ नि चलाउने, उसले चलाएन भने पनि उसले म सिक्छु है भन्दा भन्दै तपाईँले छेउबाट यसरी चलाउन एकैछिनमा सिक्नुहुन्छ। यताबाट यसरी पानी लाने, यता लिएर जाने, एकैछिनमा मान्छेले त्यो नाउ चलाउनलाई सिकिरहेको हुन्छ, जानिरहेको हुन्छ, चलाइरहेको हुन्छ। तर जब त्यही फेवातालमा ठुलो आँधी आउँछ, ठुलो हुरी आउँछ, हुन्डरी आउँछ, पानीमा छाल आउन थाल्छ, त्यसपछि त्यो सिकारुले चलाइरह्यो भने के हुन्छ?
डुब्छ नाउ, सकिन्छ। त्यो बेलामा को चाहिन्छ? त्यो बेलामा अनुभवी नाविक चाहिन्छ। अनि त्यो नाविकले के भन्छ? तपाईँले सिक्दै हुनुहुन्छ, ठिक छ, तर अहिले आँधी आयो, हुरी आयो, अहिले तपाईँ छोड्नुहोस्, म चलाउँछु भन्छ र उसले जीवन सुरक्षित लिएर आउँछ। नेपाली काङ्ग्रेस पार्टी 7 सालको उदाहरण, 46 सालको उदाहरण, हिंसाबाट शान्तिको उदाहरण, संविधान नबनेको बेला संविधानको उदाहरण, यो उदाहरण देशको समक्ष बुझाउँदै गर्दाखेरि यो देशको प्रत्येक मतदाताले बुझ्नु भएको छ, बुझ्नुपर्छ कि आज आँधी आएको बेला छ, हुरी आएको बेला छ, फेवातालमा तुफान आएको बेला छ, यो बेलामा सिकारुले चलाइराखेर हुँदैन। जान्ने नाविक नेपाली काङ्ग्रेस पार्टी हो, अनुभवी नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीले यसलाई पार तर्न सक्छ र तार्ने कुरामा तपाईँ हामी जिम्मेवार तरिकाले लाग्नुपर्छ। आदरणीय साथीहरू, यो देशमा सुधार गर्नुपर्ने कुरा थुप्रै छन्। मैले तपाईँहरूको बिचमा अलि लामै समय लिने भन्ने सोचाइमा थियो, तर अहिले 2 बजे तनहुँमा कार्यक्रम छ, त्यसकारण मैले छोटोमा टुङ्ग्याउनतर्फै लाग्छु। आज यो बेलामा देशमा सुधार गर्नुपर्ने आसन पनि छ, देशमा सुधार गर्नुपर्ने भाषण पनि छ र देशमा सुधार गर्नुपर्ने शासन पनि छ। आसन सुधार्ने भनेको कोही पनि मान्छे गएर सिंहदरबार एकचोटि छिरेपछि कहिले ननिक्लिने, एकपटक कुनै माथिल्लो जिम्मेवारीमा गएपछि अड्किरहने। हामीले नीति लिएका छौँ विशेष महाधिवेशनबाट, यो देशको राष्ट्रपति बन्दा कोही पनि अब एकपटक मात्रै बन्नुहुन्छ, प्रधानमन्त्री बन्दै गर्दा दुई पटक मात्रै बन्नुहुन्छ। 1 2 3 4 को पोलिसी हामीले लिएका छौँ। कोही पनि मान्छेले त्यहाँ दोहोऱ्याएर जमेर बसे जस्तो पोखरी जस्तो बस्दैन, निरन्तर बगे जस्तो नदी भएर हामी त्यो बनाउनतिर लागेका छौँ। मुख्यमन्त्रीमा होस् या केन्द्रीय प्रधानमन्त्रीमा होस्, केवल दुई पटक जिम्मेवारीमा मानिसलाई बदलिरहने, पालो अरूलाई दिइरहने, अरू साथीहरू आइरहने, नयाँले अवसर पाइरहने। समानुपातिकमा एकपटक गयो कोही, ताकतले भ्याएसम्म अर्को पटक पनि, फेरि अर्को पटक पनि। काङ्ग्रेसको राजनीतिमा लागेर जिन्दगीमा एउटा वडा सदस्य बन्न नपाइरहेको कोही मान्छे पनि काङ्ग्रेस भनेर जिताउन लागिरहेको हुन्छ। एकपटक वडा सदस्य नभई जिन्दगी गुजार्न कसैले मिल्छ, अनि कसैले समानुपातिक भएर एकपटक, दुई पटक, तीन पटक। यसपालिदेखि नीति बदलिएको छ, एक पटकको समानुपातिक अन्तिम पटकको समानुपातिक, त्यो दोहोऱ्याउँदैन। हामी यसलाई यसरी बदलेर जान्छौँ। भाषणको कुरामा पनि सुधार गर्नुहोस्। जसलाई जहाँ जे मन लाग्यो हामी बोल्छौँ त्यो पाइँदैन। मैले यत्रो बेरसम्म बोल्दै गर्दा कुनै दल अरू दलको नाम पनि लिइनँ, गाली गर्ने कुरै छोड्नुहोस्। गमप्रसादजीलाई पनि मेरो आग्रह छ, पार्टीका दुवै मन्त्रीजीहरू हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ, प्रखर वक्ताहरू हुनुहुन्छ, अरू सिनियर अग्रजहरू हुनुहुन्छ, सबैलाई आग्रह छ। काङ्ग्रेसले देशका लागि गरेका कामहरू मात्र राखिराखेर चुनाव हामी लड्न सक्छौँ। हामी हाम्रो मञ्चबाट कसैले सुन्दै गर्दा काङ्ग्रेसको मञ्चमा कसैलाई गाली छैन, न कम्युनिस्टलाई न अर्कोलाई गाली नगरिकन जान सक्छ काङ्ग्रेस। काङ्ग्रेसले अर्को ख्याल गर्ने कुरा हामी ख्याल गर्नेछौँ। त्यो भनेको के हो भने लहर चुनाव जित्यो भने यो पनि गर्छौँ त्यो पनि गर्छौँ होइन। गमप्रसाद गुरुङ लमजुङबाट विजयी भएर जानुभयो भने लमजुङमा बाँकी रहेका सबै काम 5 वर्षमा पुरा हुन्छन् हामी भन्दैनौँ, तर हामी यति भन्छौँ, गमप्रसाद गुरुङलाई लमजुङबाट विजयी गराएर पठाउनुहोस्। उहाँले सक्ने आफ्नो मेहनत र योग्यता र क्षमताले गर्नुहुन्छ र उहाँले गएर जाँदै गर्दाखेरि माथि उहाँको साथमा हामी केन्द्रका अरू पदाधिकारीहरू पनि हुन्छौँ। र गमप्रसाद गुरुङ विजयी भएर गइसके पछाडि यदि लमजुङको कुनै मुद्दा विकासको कुरा लिएर आउनु छ भने अन्त लिएर जानु पर्दैन, ढ्याक्क लगेर सिंहदरबारमा प्रधानमन्त्री गगन थापाको अघितिर लगेर राख्न सक्ने अवस्थामा उहाँ बन्नुहुन्छ। त्यसैले चुनावमा जाँदै गर्दा हामी सक्ने कुरा बोल्छौँ, गर्ने कुरा बोल्छौँ। हिजो गाउँहरूमा मैले अघि भनेकै फेरि दोहोऱ्याउँछु, थोरै मात्रै भए पनि बाटो होला, बिजुली धेरैका घरमा बलेको होला, पानीको अवस्था पहिलाभन्दा केही सुधार भएको होला, स्वास्थ्य चौकी केही बनेको होला, हातमा केही मोबाइल प्राप्त भएको होला, निजी क्षेत्रको व्यापक विकास भएको होला, विस्तार भएको होला। यो देशमा केही काम भएको छ, धेरै गर्न बाँकी छ। यो देशमा केही भएको छैन, निराशा छ, हामी आएपछि छुमन्तर हुन्छ कसैले भन्छ भने त्यो भ्रम। तर यो देशमा केही भएको छैन होइन, केही भएको छ, धेरै गर्न बाँकी छ भन्ने कुरा सोच्यौँ भने हामी सही ढङ्गले देशलाई अगाडि लिएर जान सक्छौँ। हामी सरकारमा जाँदै गर्दा हामीले सोचाइ जो बनाएका छौँ त्यो सोचाइ बमोजिम अब काङ्ग्रेसले अरू दलले पनि त्यही कुरो फलो गर्नुहुन्छ, विश्वास गर्छ। अब भागभण्डाको संस्कृति हामीले अन्त्य गर्ने घोषणा गरेका छौँ। विश्वविद्यालय भन्नु त्यहीँको नेतृत्वमा भागभण्डा, राजदूत भन्यो राजदूतले ल्याउने कुरामा भागभण्डा, पार्टीभित्र पनि 60 र 40 भन्ने भागभण्डा। अब यी सबै भागभण्डालाई छोडिराखेर मेरिटको आधारमा, क्षमता योग्यताको आधारमा चयन गर्ने पद्धतिमा हामी लिएर जान्छौँ। यो पटक उम्मेद्वार चयन हुँदै गर्दा देशभरि कतिपय कमी कमजोरीहरू पनि भएका छन्, सार्वजनिक रूपमा त्यसलाई हामी स्वीकार्छौँ। उम्मेद्वार म भएको भए भन्ने उचित हुन्थ्यो, कुनै अर्को साथीलाई लागिरहेको हुन सक्छ, अथवा प्रचारमा हिँडेकालाई ऊभन्दा ऊ उम्मेद्वार भएको भन्ने लागिरहेको हुन सक्छ। काङ्ग्रेसले यो बेलामा छोटो समयमा विशेष महाधिवेशन सकिएर छोटो समयमा उम्मेद्वार चयन गर्दै गर्दा कमी कमजोरीहरू भएका छन्, तर त्यसको बावजुद पनि आज नेपाली काङ्ग्रेस पार्टीले 165मा 106 जना अर्थात् 2/3 4 कम नयाँ उम्मेद्वारहरू खडा गरेको छ।
महिला अघिल्लो पटक भन्दा दोब्बर संख्यामा महिला उम्मेद्वार बनाएको छ। अघिल्लो पटक उम्मेद्वार हुँदा दलित समुदायको साथीको उपस्थिति थिएन, यो पटक उपस्थिति मात्रै भए पनि नेपाली कांग्रेस पार्टीले गराएको छ। अर्को कुरा, पार्टीका साथीहरूले सन्तोष मान्ने कुरा, मिडियाका साथीहरूले खोजेर लेख्ने कुरा, 165वटा निर्वाचन क्षेत्रमा 165मा 165 उम्मेद्वार कुनै दलको छ भने केवल कांग्रेस पार्टीको मात्रै उम्मेद्वार 165 ठाउँमा खडा हुनुहुन्छ। तर यसरी गरिरहँदै गर्दा पनि म सँगैमा पार्टीका साथीहरूलाई स्पष्ट गर्न चाहन्छु, यो उम्मेद्वार चयनको यो पद्धति अन्तिम हो। अब कसैलाई यसपछि प्रदेशको चुनाव आउँछ, स्थानीय तहको चुनाव आउँछ, टिकटको लागि काठमाडौँ हेर्नुपर्ने या टिकटको लागि पोखरातिर हेर्नुपर्ने पद्धति अब पुरानो कथा भयो। हामीसँग समय छ। यो
न्यू लमजुङ जय गणेश सुनचाँदी पसल, सुन्दर बजार, विशाल टोल, लमजुङमा अवस्थित।
यस पसलमा पाइन्छ
शुद्ध सुन र चम्किलो चाँदी,
हिरा र मोतीका नयाँ नयाँ आकर्षक डिजाइनहरू।
विवाह, पूजापाठ र उपहारका लागि विशेष गहना।
यहाँ तपाईले रोज्नुभएको अनलाइन तथा आधुनिक डिजाइनहरू छिटो, छरितो र भरपर्दो तरिकाले जस्ताको तस्तै तयार गरिन्छ।
आम निर्वाचन सकिएपछि हामी नियमित महाधिवेशनमा जान्छौँ। नियमित महाधिवेशन सकिसके पछाडि दसैँ तिहार चाडपर्व सकिन्छ। त्यस पछाडि देशमा स्थानीय तहको निर्वाचन 84 सालको वैशाखको लागि घोषणा हुन्छ। त्यो भनेको केवल 14 महिना मात्रै बाँकी छ। 14-15 महिना पछाडि निर्वाचन हुन्छ। त्यो निर्वाचन हुँदै गर्दा कुन पालिकाको मेयरमा को लड्न चाहनुहुन्छ, कुन वडाध्यक्षमा कुन वार्डमा को वडाध्यक्ष लड्न चाहनुहुन्छ, पोखरा र काठमाडौँ हेर्नु पर्दैन। क्रियाशील सदस्यको बीचमा बाकस थापेर भोट गरेर चयन गर्ने पद्धतिमा नेपाली कांग्रेस पार्टी जाँदैछ। त्यसैले त्यो बेलामा भोलि प्रदेशको उम्मेद्वार, पालिकाको उम्मेद्वार, वडाको उम्मेद्वार बन्ने बनाउने कुराको दृष्टिकोण जे पार्टीको छ त्यो बमोजिम जाँदै गर्दा पार्टीका साथीहरू अहिलेदेखि लाग्नुपर्छ। एकजना गमप्रसादजी उम्मेद्वार होइन। आजको कार्यक्रम सकिएपछि हाम्रो पार्टीको बिल्डिङको अघिल्तिर बीपी कोइरालाको शालिगलाई साँची राखेर तपाईँ हामीले यो बलेको दीपको अघिल्तिर उभिएर तपाईँ हामीले संकल्प गर्नु छ कि हामी आजबाट फर्केर गइसके पछाडि एक गमप्रसाद गुरुङ होइन, हामी हजारौं गमप्रसाद गुरुङ भएर सबै मान्छे उम्मेद्वारका रूपमा लागेका छौँ भन्ने कुरा तपाईँ हामीले सोचाइ बनाउनुपर्छ। तपाईँले मत दिँदै गर्दा मतदातालाई यो पनि भन्नुपर्छ, तपाईँले दिएको मतले केवल गमप्रसादजी सांसद बन्ने भन्ने होइन। आज यो देशलाई यो प्रतिकूलतामा आधीहुरीको बीचबाट विषम परिस्थितिबाट निकास दिएर जाने एउटा डाइनामिक लिडरसिप चाहिएको छ देशलाई, एउटा बलियो नेतृत्व चाहिएको छ देशलाई। नेपाली कांग्रेस पार्टीले त्यो नेतृत्व दिन सक्छ। कांग्रेस बदलिएर आएको छ। कसैले भन्छन् हामी बदल्न सक्छौँ, बदल्न सक्नुहुन्छ हरेकले, हामी स्वीकारौँला, हामी मानिदिउँला। तर तपाईँले सोध्न सक्नुहुन्छ, आफैलाई तिमीले बदल्न सकेनौ भने दुनियाँ के बदल्छ? कांग्रेस पार्टी यो देशलाई बदल्न चाहने भन्दै गर्दा आज कांग्रेस पार्टी खुद आफू बदलिएर आएको छ। दुनियाँभरिका विचारकले के भन्ने गरेका छन्? संसार बदल्न चाहन्छौ भने सुरुवात आफूबाट गर। सुरुवात कांग्रेसले आफूबाट गरेको छ। महिना दिन अगाडि नेपाली कांग्रेस पार्टी 80 वर्षभन्दा माथिको सभापतिको नेतृत्वमा थियो। आज नेपाली कांग्रेस पार्टी 50 वर्षभन्दा मुनिको सभापतिको नेतृत्वमा छ। एउटा राम्रो टिम बनाएर राम्रो समन्वय गरेर कोही साथीहरू चुनाव लड्नु भएको छ, हामी कतिपय साथीहरू प्रत्यक्षमा पनि होइन, समानुपातिकमा नबसेर केवल पार्टी बलियो भयो भने, लोकतन्त्र बलियो भयो भने, देशले समुन्नति हासिल गर्यो भने हामी सबको प्रतिष्ठा छ भनेर लागेका छौँ। त्यसैले जे पर्फेक्ट टिम छ लमजुङको हर घरमा म आग्रह गर्न चाहन्छु, साथीहरूले रेकर्ड गरिरहनु भएको भिडियो मार्फत होला, लाइभ गरिरहनु भएको मार्फत होला, तपाईँले रुख चिन्हमा मत दिएर पठाउँदै गर्दा देशलाई अहिलेको प्रतिकूलताबाट सारेर अगाडि लिएर गएर देशमा देशको लागि देखेको आँखामा भएको सपना, पेटमा भएको मनमा भएको हुटहुटीका साथ यो देशलाई अबको देशमा समुन्नतिको उचाइमा लिएर जानलाई प्रधानमन्त्री गगन कुमार थापालाई बनाउने गरी देशलाई लिएर जाने हो। त्यो अभियानमा राष्ट्रव्यापी रूपमा नेपाली कांग्रेस जुटेको छ। राष्ट्रव्यापी रूपमा नवीन लहर प्रारम्भ हुँदैछ। यो बेलामा लमजुङ त्यो लहर सँगसँगै उभिनुपर्छ, त्यो लहर सँगसँगै लमजुङ उभिनेछ भन्ने अपिल आग्रह म गर्न चाहन्छु। आदरणीय साथीहरू, त्यो गरेर जाँदै गर्दा गगन थापा प्रधानमन्त्री भएर गइसकेपछि हामीले देश समक्ष के दृष्टिकोण राख्छौँ भन्दै गर्दा तपाईँले पर्सि 6 गते जनकपुरको बृहत सभा मार्फतबाट तपाईँहरूले हाम्रो भिजन 10 को बारेमा जानकारी पाउनुहुनेछ। त्यसमा धेरै कुराहरू छन्। कामको कुरा कसरी 3 सिफ्टमा गरेर जाने, बन्दै गरेको बाटो तपाईँ हेर्नुहुन्छ, बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म बन्छ, रात परेपछि सूर्य अस्त नेपाल मस्त, राति अँध्यारोमा पनि बाटो बनाइरहेको हुन्छ धनी देश अमेरिका, नेपाल बाटो नबनाएर सुत्छ। धनी देश बेलायत राति पनि पुल बनाइरहेको हुन्छ, नेपाल चुपचाप सुत्छ। अलिकति पिएर होस् या नपिएर होस्, पुरै नेपाल रात परेपछि निदाउँछ। अब हामीले निदो गरेका छौँ, हामी 3 सिफ्टमा काम गर्छौँ, 8 घन्टा 8 घन्टा 8 घन्टा, 24 घन्टामा 3वटा 8 घन्टा हुन्छ। एउटा 8 घन्टा काम गर्ने देशले बाटो बनाउने, पुल बनाउने, अनि बाँकी दुईटा 8 घन्टा चाहिँ मस्त निदाउने, आराम गर्ने हुँदैन। एउटा श्रमिकको टिमले दिउँसो काम गर्ला, अर्को श्रमिकको टिमले राति काम गर्ला, तर काम हामीले प्रक्रिया स्पिड बढाएर जानुहोस्।
त्यसैले त्यो काम गर्ने कुराको लागि पनि एउटा डाइनामिक लिडरसिपको रूपमा हामीले हाम्रो सभापतिलाई अगाडि सारेका छौँ। अनि काम त हुँदै जाने, कहीँ नागरिकले दुःख पाइरहने, कोही चाहिँ एसीमा बसेर भ्रष्टाचारको गडबडी गर्ने, यो कुरालाई नियन्त्रण गर्नका लागि हामीले निदो गरेका छौँ। काङ्ग्रेसका कोही पनि मान्छे, कुनै पनि तहको साथी, चाहे केन्द्रका हुन्, चाहे प्रदेशका हुन्, चाहे वडा तहको हुन्, काङ्ग्रेसको कुनै पनि मान्छेमाथि यदि भ्रष्टाचारको मुद्दा अदालतमा दर्ता भयो भने तत्काल उसको काङ्ग्रेसको सदस्यता निलम्बन गर्ने, निलम्बन गरिसकेर भोलि निर्दोष भयो फुलमा लडाउला, दोषी भयो भने जेल पठाउला। हामीले यो पनि निदो गरेका छौँ। भ्रष्टाचारको सन्दर्भमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग सम्बन्धित कानुनहरू, अख्तियारलाई पुनर्संरचना गर्नुपर्ने व्यवस्थाका कुराहरू, हिजो विगतमा काङ्ग्रेसले कैयौँ राम्रा कुरा गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने कुराहरू हामी आगामी निर्वाचनपछि गरेर जानेछौँ। त्यसैले देशलाई एउटा नवीन सपनामा, नवीन जिम्मेवारीमा, नवीन मार्गमा यो प्रतिकूलताबाट लिएर जानलाई हामी एकताबद्ध हुनु परेको छ, गम्भीर हुनु परेको छ। यदि चुनाव मात्रै जितियो, सरकारहरू मात्रै बने, तर यी विषयवस्तुहरू गम्भीर सम्बोधन भएनन् भने आज 2082 सालमा जेनजीको नेतृत्वमा विद्रोह भयो। यदि सही ढङ्गले यो समस्याहरूको रुट कज, जराहरू पहिला र पहिचान गरेर नेपाली समाजमा होप क्रिएट नयाँ ढङ्गले गर्न सकिएन भने अबको 10 वर्षपछि, अबको 15 वर्ष पछाडि हुने विद्रोह भनेको अल्फाको नेतृत्वमा हुन्छ, जेनजी पछिको पुस्ताको नेतृत्वमा हुन्छ। त्यो अवस्था हुन हामीले दिनुहुन्न। के हामी चाहन्छौँ कि फेरि एक अर्को 74 आमाहरूको काख निस्कियोस् 10 वर्षपछि? के हामी चाहन्छौँ अब फेरि बन्ने सिंहदरबार आज एउटा हातले जल्यो, भोलि अर्को हातले जल्यो? होइन। त्यसैले मूल प्रश्न निर्वाचनमा कसले जित्ने भन्ने छैन, मूल प्रश्न निर्वाचन सँगसँगै देशलाई कसले गाँस्ने भन्ने छ। त्यो गाँस्ने अठोट नेपाली काङ्ग्रेसले जुन रूपमा गरेको छ त्यो गर्नलाई लमजुङ साथमा उभियोस्, म यही आग्रह गर्न चाहन्छु। एकपटक तपाईँहरू सबैले हात उठाएर जोडले गुन्जाइदिनुहोस्, जय नेपाल। अझै हात हल्लाएर, दुवै हात हल्लाएर भनिदिनुहोस् जय नेपाल। तपाईँको जागरसँगै राखिदिनुहोस् भोट केमा, अझै जोडसँग भनिदिनुहोस् भोट केमा। एकपटक हाम्रो उम्मेदवारीलाई र हाम्रो अभियानलाई, यो शुभारम्भ अभियानलाई जोरदार थपडी बजाएर अगाडि बढाउने संकल्प गर्न अनुरोध गर्न चाहन्छु। तपाईँहरूको थपडी त बज्यो, तर यो बज्दै गर्दा केवल आज फागुनको 4 गते बजे जस्तो बज्यो। म चाहन्छु 21 गते निर्वाचन हामी जान्दछौँ हुन्छ, 22 गते बिहानदेखि गणना हुन्छ, 25 गते बिहान उज्यालो हुँदै गर्दा परिणाम आउँछ। परिणाम आउँदै गर्दा लमजुङबाट गम प्रसाद गुरुङ भारी मतका साथ विजयी हुनुभएको सन्देश आउँछ। म चाहन्छु एकपटक तपाईँहरूको थपडी त्यो 25 गतेको एउटा संकेतको रूपमा बजोस्, जोरदार थपडी बजाइदिन म अनुरोध गर्न चाहन्छु। यो जागर, यो उत्साहलाई तपाईँहरूले राखेर निर्वाचन मार्फतबाट परिणाम ल्याउनुतिर लाग्नुभयो। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।